दर्शकवृन्द नमस्ते। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु। कार्यक्रम तन्त्र विज्ञानमा आज पनि हामीले तन्त्र सम्बन्धी विविध विषयमा छलफल र तपाईको समस्याको समाधान लिएर उपस्थित भएका छौँ। म कार्यक्रममा ढिलो नगरिकन हाम्रो तन्त्रविद हाम्रो डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ।
नमस्ते।
डाक्टर साहब, आज पनि एउटा भिडियो प्रस्तुत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा हामीले संस्कारका विभिन्न साधन अथवा भनौँ विभिन्न किसिमका संस्कारमा हामीले पर्वहरू जोड्दै आएका छौँ। त्यसलाई कसरी तन्त्रसँग हामी लिएर जान सक्छौँ भन्ने उद्देश्यले आज पनि हाम्रो संस्कारसँग सम्बन्ध राख्ने कृष्ण झुलासँगैको र तन्त्रलाई त्यसले कसरी प्रभाव गर्न सक्छ अथवा कसरी सम्बन्ध राख्छ भन्ने विषयमा कार्यक्रम सुरु गर्न चाहँदैछौँ। ललितपुरको धापाखेलमा भएको सिद्धाश्रम शक्ति केन्द्रको आयोजनामा भएको यो दृश्य तपाईको लागि कार्यक्रममा पुनः त्यसपछि छलफल गर्नेछौँ।
मोर मुकुट पीताम्बर धारे, मोर मुकुट पीताम्बर धारे, कृष्ण मुरारी गिरिवर धारे, मोर मुकुट पीताम्बर धारे, मोर मुकुट पीताम्बर। कृष्ण मुरारी हे गिरिधारी, कृष्ण मुरारी हे गिरिधारी, मोर मुकुट पीताम्बर धारे, मोर मुकुट। कृष्ण मुरारी हे गिरिधारी, कृष्ण मुरारी हे गिरिधारी, मोर मुकुट पीताम्बर धारे, मोर मुकुट पीताम्बर धारे।
अध्यात्मको होइन, ऋषिकालीन परम्परा भयो, विभिन्न देवी देवताहरूको हाम्रो सबै गौरवशाली परम्पराहरू छन् र श्रीकृष्ण भगवान एउटा अध्यात्मको नै उच्चतम बिन्दुमा हुनुहुन्छ र उहाँले एउटा विश्वको कल्याणको लागि एउटा प्रेमको सन्देश लिएर आउनुभयो र मानवको हितको लागि उहाँले धेरै धेरै कार्य गर्नुभयो र प्रत्येक दिन प्रत्येक पल हामी उहाँहरूप्रति त्यस्तो दिव्य आत्मा जसले हामीलाई सहयोग गर्नुभयो, मानवताको लागि धेरै अथक प्रयास प्रयत्नहरू गर्नुभयो, उहाँलाई सम्झिन उहाँहरूप्रति नतमस्तक हुन आवश्यक छ। तर प्रत्येक दिन प्रत्येक पल हामी सक्दैनौँ। अब श्री कृष्ण अष्टमीमा भए पनि वर्षमा एकचोटि हामीले उहाँप्रति एउटा कृतज्ञता अर्पण गर्छौँ र अब श्री कृष्ण अष्टमीको केही समय अगाडि पूर्व सन्ध्यामा श्रीकृष्णलाई सम्झेर होइन उहाँको एउटा प्रेमको प्रतीक अनुभव गरेर।
जस्तो यो आध्यात्मको जुन तपाईँहरूले भन्नुभयो नि, भगवानको अध्यात्ममा लाग्नका लागि यो कार्यक्रमले प्रेरणा दिन्छ भन्ने जस्तो कुरा गर्नुभयो।
हजुर हजुर,
कृष्ण झुला नै चाहिँ किन गरियो? अरू कार्यक्रम अरू सत्सङ्ग प्रोग्राम कृष्ण झुलाई नै चाहिँ किन भनियो?
अब अहिले चाहिँ कृष्णाष्टमी आइरहेको छ, त्यसको पूर्व सन्ध्यामा अब कृष्ण भगवानप्रति हाम्रो आभार व्यक्त गर्न, कृतज्ञ भाव व्यक्त गर्नलाई यो कार्यक्रम चाहिँ।
कृष्ण झुला भनेको चाहिँ के हो?
अब कृष्ण भनेको प्रेमको प्रतीक होइन, कृष्ण राधालाई धेरै हामी झुलामा देख्छौँ। झुला चाहिँ कृष्णको लागि प्रिय कुरा हो र प्रेममा चाहिँ अब हामीले कृष्ण भगवानलाई जे प्रिय लाग्छ त्यो गरेर नै उहाँप्रति एउटा प्रेम प्रकट गर्ने एउटा कोसिस हो।
गोरखनाथको कुरा पनि कुरा सुन्छौँ महाराजजीको। हामीले सुन्दाखेरि चाहिँ तन्त्र मन्त्र यन्त्रको कुरा पनि यसमा आउँछ। यो बिचमा चाहिँ तन्त्रलाई चाहिँ हाम्रो संस्थाले कसरी हेर्छ?
तन्त्र भनेको एउटा व्यवस्था हो, सिस्टम हो र जस्तो राजतन्त्र भन्यो होइन, राज्य चलाउने तन्त्र भयो, त्यो हरेक कुरालाई व्यवस्थित पार्ने स्वरूप चाहिँ तन्त्र हो। तर अहिले आएर चाहिँ तन्त्रको धेरै मिसयुज भयो, मानिसहरूमा चाहिँ सर्वसाधारणमा तन्त्र भनेपछि डराउने वातावरण बन्यो। त्यसको कारण पनि धेरै तान्त्रिकले तन्त्रको दुरुपयोग गर्नुभयो, तन्त्रको नाममा सोझा सिधाको शोषण गर्नुभयो। त्यसले गर्दा चाहिँ तन्त्र एउटा भएको विषय बन्यो र तन्त्रले चाहिँ हाम्रो जीवनलाई नै व्यवस्थित बनाइदिन्छ र यो कुरा चाहिँ वास्तवमा जनजनले बुझ्यो भने जनजनले नै फाइदा पाउने हो। तन्त्र मन्त्र भनेको हाम्रो ऋषिमुनिहरूले हजारौँ वर्ष तपस्या गरेर, जस्तो अहिले साइन्टिस्टहरूले रिसर्च गरेर पत्ता लगाउनुहुन्छ नि विभिन्न आविष्कारहरू, त्यस्तो नै उहाँहरूले हजारौँ हजार वर्ष तपस्या गरेर धेरै कुराहरू पत्ता लगाउनु भयो। ती सबै कुराहरू चाहिँ मानव कल्याणको लागि थियो। त्यो कुरा चाहिँ आफ्नो सन्ततिको लागि, तपाईँ हाम्रो लागि उहाँले छोड्नुभयो र त्यो कुरालाई सही बुझाउने व्यक्तित्व भएन होइन, जसले गर्दा समाजमा अन्धविश्वासको रूपमा व्याप्त भयो। हाम्रो संस्थाले तन्त्रको मन्त्रको सही स्वरूप नै मानिसलाई बुझाउने कोसिस गरेर फेरि जनजनलाई त्यतातिर आबद्ध गर्ने कोसिस गरिरहेको छ।
कृष्णचन्द्र भगवान को।
कृष्ण झुला, साँच्चीकै हामीले हामीभित्र भएको कृष्णलाई चिन्न सकेर यसमै झुल्यौँ भने सच्चित आनन्द रूपको दर्शन अथवा आनन्द प्राप्त हुन सक्छ भन्ने पनि बुझेका छौँ। म कार्यक्रममा प्रवेश गर्न चाहन्छु। हाम्रो साथमा हाम्रो तन्त्रविद हुनुहुन्छ डाक्टर साहब। यो भिडियो देखिसकेपछि डाक्टर साहबलाई के लाग्छ, हाम्रो संस्कार र तन्त्रको कस्तो सम्बन्ध छ भनेर बुझ्न सकिन्छ?
होइन, अब संस्कार, संस्कृति, परम्परा होइन, रीतिरिवाज अब अलिकति फरक फरक भिन्न भिन्न पार्टहरू हुन् होइन। तैपनि अब तन्त्रसँग हरेक कुरा जोडिँदै आउँछ र त्यसलाई भन्नुपर्ने अब एउटा के भन्छ त्यो बाध्यात्मक नै भन्छु मैले होइन। जस्तो तपाईँले यो भिजुअल देखाउनु भयो नि, सुरुमै मन कहाँ खल्लो भयो भने उहाँले कृष्ण झुला गर्ने बेला टाउकोमा जुन त्यो राखेर ल्याउनु भयो नि होइन, त्यो नै गलत भयो क्या।
हजुर, त्यो प्रसाद
प्रसाद ल्याउनु भयो नि होइन, त्यो नै मलाई ठिक लागेन मेरो आफ्नो।
किन भनेर पनि
किन भन्दाखेरि शिरमा चढाएर भगवानलाई चढाउने होइन नि, हातबाट चढ्ने कुरा हो नि होइन, टाउकोमा राख्ने होइन नि त होइन।
भनेपछि यसरी लानु पर्थ्यो भने
बरु त्यो तस्बिरलाई उहाँले टाउकोमा राख्न सक्नुहुन्थ्यो, कृष्णलाई चाहिँ टाउकोमा राख्न सक्नुहुन्थ्यो, प्रसाद हातमा हुनुपर्थ्यो नि होइन।
कृष्णको फोटो माथि राख्ने, तर प्रसाद चाहिँ यसरी लिएर जानु पर्यो।
तर त्यो नै गलत भयो। त्यसकारण मैले के भन्छु भन्दाखेरि म फेरि संस्कारको विरोधी नै होइन, संस्कृतिको विरोधी पनि होइन। मैले जति जाने हो त्यति मात्रै, म त्यति जाने मान्छे भनेर मलाई आफूलाई लाग्दा पनि लाग्दैन। त्यही पनि मलाई के लाग्छ भने नाच्नु पनि एउटा ताल हुनुपर्छ क्या। बाँसुरीको पनि एउटा ताल हुन्छ, मादलको पनि एउटा ताल हुन्छ होइन, वाद्यवादनको हरेकको ताल हुन्छ। त्यो ताल सँगसँगै नाच्यो भने त्यसको अर्थ लाग्छ क्या। त्यो बेअर्थमा नाच्यो भने त्यसले गलत मतलब पद्धतिलाई नै गलत बताउँछ जस्तो लाग्छ होइन। त्यसकारण मलाई के लाग्छ भने अब हरेक मान्छेलाई यो चेतना जगाउनलाई मतलब अलिकति ऊ लाग्छ। जस्तो उहाँले अघि न भन्नुभयो कि राजतन्त्रको कुरा गर्नुभयो होइन, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, तन्त्र त्यो होइन नि त वास्तविक।
प्रजातन्त्र, लोकतन्त्रको कुरा, तर तन्त्रको शाब्दिक अर्थको रूपमा भन्न खोजेको कुरा गर्नुभएको थियो।
तर होइन, उहाँले तन्त्र के हो त त्यो पहिला बुझ्नु पर्यो क्या, मन्त्र के हो त्यो पहिला बुझ्नु पर्यो। अनि हरेक मान्छे होइन, उहाँले बोलेको कुरामा मैले यसमा मात्रै खण्डन गरेको, उहाँले पहिला सुरुमा जुन वर्ड बोल्नुभयो त्यो नै गलत भयो नि होइन।
उहाँले हामीले बुझेको तन्त्र अर्कै हो भनेर
त्यो तन्त्र चाहिने अर्कै हो नि। उहाँले पहिला सिस्टमको कुरा गर्नुभयो, ऋषिमुनिको कुरा गर्नुभयो, त्यो कुरा ठिक कुरा हो। एउटा सिस्टममा लग्यो भने यसले राम्रो कुराहरू गर्छ, मान्छेलाई एउटा मानव कल्याण, चराचर जगत हितको कल्याण गर्छ होइन।
उहाँले भनिरहनु भएको थियो। तन्त्र साधकहरूले तन्त्रलाई दुरुपयोग गरेको कारणले तन्त्रले यस्तो अवस्था आइपुगेको हो भनेर भनिरहँदाखेरि डाक्टर साहब कतिको सहमत हुनुहुन्छ?
होइन, अब होइन होइन होइन, तन्त्रमा मात्रै होइन, तन्त्रमा मात्रै होइन, तपाईँको धार्मिक हरेक सेक्टरमा दुरुपयोग भएको छ।
तन्त्र दुरुपयोग धेरै भएको
तपाईँको पूजा गर्ने कुरादेखि लिएर ब्राह्मणका कुरादेखि लिएर हरेक मान्छेमा विकृति आएको छ नि। म तन्त्रमा मात्रै होइन, तर देखेको कुरा चाहिँ नि के हो भने यो चाहिँ नि के भने अलिकति अन्धविश्वाससँग धकेलिएको, अलिकति तन्त्रले धेरै नै मान्छेलाई प्रभाव पारेको र त्यसको नेगेटिभ कुराहरू धेरै बाहिर आएको कारणले मात्रै मान्छेले यसलाई अब तन्त्रै नराम्रो भनेको हो। यदि मैले अब पटक पटक के भन्ने गरेको छु भने यदि तन्त्र साधकहरू तन्त्र साधना नगर्ने भयो भने, मठ मन्दिरमा बस्ने पुजारीहरूले यदि तन्त्र पद्धतिबाट पूजा नगरिदिने हो भने कुनै पनि मन्दिरमा गएर कसैले लाभ लिन सक्दैन क्या।
भनेपछि यदि प्रभाव त्यो लाभको लागि चाहिँ तन्त्र पद्धति नै चाहियो।
चाहियो तपाईँ चाहे भीमसेनको कुरा गर्नुहोस्, चाहे बालकुमारीको कुरा गर्नुहोस्, चाहे महालक्ष्मीको कुरा गर्नुहोस्, चाहे बाघभैरवको कुरा गर्नुहोस्, चाहे कालभैरवको कुरा गर्नुहोस्, चाहे माङ्कालको गर्नुहोस्, चाहे सङ्कटाको गर्नुहोस्, जुनै कुराको कुरा गर्नुहोस्, तपाईँ तन्त्र जोडिएकै हुन्छ।
हजुर, डाक्टर साहबले भनिरहँदाखेरि जस्तो वैदिकमा पनि धर्ममा पनि विकृति छ, तन्त्रमा पनि त्यस्तै दुरुपयोग भयो, धर्मको पनि दुरुपयोग भयो भन्ने कुरा गरिरहँदाखेरि अब के भनौँ, तन्त्रले चाहिँ प्रत्यक्ष प्रभाव पार्थ्यो र तन्त्रको दुरुपयोग पनि प्रत्यक्ष देखियो, वैदिकको चाहिँ अप्रत्यक्ष रूपमा भएको छ, त्यस कारणले वैदिकको पनि अलिकति अप्रत्यक्ष रूपमा भएको भनेर बुझाउँ कि के भयो?
हो छ। होइन, खुड्किला त पहिला त वैदिकबाट आयो नि। वेदले निर्देशित गरेका कुरा के हो? पहिला त तपाईँको कर्मकाण्ड, त्यसपछि सनातन कुराहरू वैदिक शास्त्रसँग जोड्यो, वेदसँग जोड्यो। त्यो वेदको एउटा पार्ट चाहिँ नि तन्त्रमा आयो भनेपछि सिस्टम त पहिला चाहिँ नि तपाईँको कर्मकाण्डबाट सुरु हुनुपर्थ्यो नि। भनिन्छ नि गुरु गतिलो भए नै शिष्य गतिलो हुने हो भन्छन् नि होइन। त्यसकारण कुण्ड कुण्ड पानी मुन्डो मुन्डो विचार भन्छन् नि होइन। हरेक मान्छेको के भने सिक्ने र सिकाउने गुरु राम्रो हुनु पर्यो, शिष्य पनि राम्रो हुनु पर्यो, राम्रो हुन्छ। त्यसकारण हाम्रो पद्धति गलत थिएन। हाम्रो एउटा तन्त्रको एउटा सिस्टम हो, मैले पटक पटक भन्ने गरेको छु। तन्त्र एउटा पद्धति हो, एउटा रुल हो, रेगुलेसन हो। त्यो पद्धतिमा बस्यो भने समाजलाई पनि राम्रो गर्न सकिन्छ, चराचर जगतलाई पनि राम्रो गर्न सकिन्छ, सबैको हित गर्ने चिज चाहिँ नि तन्त्रै हो। यदि तन्त्रलाई बाहेक गरिदियो ल, उदाहरणको लागि तन्त्र नामै नलिउँ हामी, मन्त्र मात्रै चलाएर कामै गर्दैन त। तपाईँलाई मन्त्र हटाइदिनुहोस्, यन्त्रलाई प्रयोग गर्नुहोस्, यन्त्रले पनि कामै गर्दैन भनेपछि तन्त्र त जोडिएकै कुरा हो नि। तन्त्रलाई कसैले छुटाएर छुट्दैन,
तन्त्र मन्त्र एक अर्कामा परिपूरक छ,
परिपूरक छ। यदि तन्त्र चलाउँदा मन्त्र प्रयोग गर्नैपर्छ, मन्त्र चलाउँदा यन्त्र प्रयोग गर्नैपर्छ। यदि त्यो तिनवटा चिजलाई डिभाइड गर्छु, म तन्त्र छुँदिनँ मन्त्र मात्रै गर्छु भने केही पनि हुँदैन,
एउटाको मात्रै के प्रभाव हुन सक्दैन।
केही हुँदैन। जस्तो उदाहरणको लागि कुनै ब्राह्मणले एउटा कर्मकाण्ड खुलायो र हामीले भन्नुपर्दा साधारणतया सबैले बुझ्ने भाषा के भने व्रतबन्ध भन्छौँ नि हामी, होइन, व्रतबन्धको कुरा होइन।
व्रतबन्ध, उपनयन।
त्यहाँ चाहिँ नि उहाँहरूले एउटा दीक्षा मन्त्र दिनुहुन्छ र त्यो दीक्षा जुन गुरुले दिनुहुन्छ, त्यो जो शिष्यले गुरुसँग त्यो दीक्षा दीक्षित भयो उसले यदि सही तरिकाले त्यसलाई साधना गरिदिएन भने, त्यो मन्त्रलाई चाहिँ राम्रोसँग पढिदिएन भने त्यो मन्त्रको कुनै अर्थ रह्यो? मन्त्रको अर्थ त रहेन। तर त्यहाँ पनि थोरै तन्त्र घुस्यो अप्रत्यक्ष रूपमा।
कस्तो खालको तन्त्र हो त्यो?
किन घुस्यो भन्दाखेरि, कसरी घुस्यो भन्दाखेरि, त्यहाँ जुन पूर्वतिर फर्केर सूर्यलाई जल चढाउने, अर्घ दिने, तीन हजुरले पानी राख्ने, छोड्ने भन्ने कुराहरू छ नि, त्यहाँ पनि अप्रत्यक्ष रूपमा तन्त्र घुसेको छ
अप्रत्यक्ष तन्त्र चाहिँ पानी राखेर छोड्ने त्यो जुन कार्य छ त्यो चाहिँ तन्त्र हो।
होइन, त्यहाँभित्र छिरेको छ। मैले भने नि त, त्यो सूक्ष्म अध्ययन हो फेरि। तर कसरी भन्दाखेरि त्यसको अलिकति व्याख्या गर्न धेरै समय लाग्छ। त्यसका पद्धतिहरू छन्, त्यसका रुल छन्, रेगुलेसन छन्, हरेक कुराहरू छन्। किन छ भन्दाखेरि तपाईँलाई मैले उदाहरण अस्ति पनि के दिएको थिएँ, यदि तपाईँ शमशानको बाटो जानुपर्छ, यदि तपाईँले जनाइ लाउनु भएको छ भने तपाईँलाई त भूतै लाग्दैन।
हजुर
यदि सत्य तपाईँ गायत्री मन्त्र जप गर्नुहुन्छ, यदि सत्य गुरुले दिएको मन्त्र दीक्षित हुनुहुन्छ र तपाईँ नृत्य कर्म गर्नुहुन्छ भने भूत प्रेत पिशाच भनेको केही पनि लाग्दै लाग्दैन।
हजुर, जनैको कुरा गरिरहेको छ, उपनयनको कुरा गरिरहेको छ।
ढुक्क भएर हिँड्नुहोस् तपाईँ। यदि जनैको कुरा गरिरहेको छ नि, हो, त्यहाँ तन्त्र घुस्यो कि घुसेन? अब भूत प्रेतले नछुने भनेको तन्त्र घुस्यो कि घुसेन?
भनेपछि जनै लगायो भने भूत प्रेतले छुँदैन, त्यहाँ तन्त्रको प्रभाव भयो।
हो, मैले अस्ति पनि भनेको थिएँ, तपाईँ कुनै पनि काँचो धागो लगाउनुहोस्, किनभने जनै त काँचो धागोले बनेको हुन्छ नि त। अहिले त पहिला पहिला काँचो धागोले बन्थ्यो, अहिले चाहिँ नि त्यो के भन्छ जस्तो पनि धागोले बनाउँछन् होइन। अहिले
भनेपछि अहिले बनाएको जनैले चाहिँ नहुन पनि सक्छ। बजारमा एक मोहर 1 रुपियाँमा पनि जनै पाइन्छ। त्यो जनैमा जुन त्यो पद्धति हुन्छ त्यो नभएको पनि हुनसक्छ।
त्यो सार तत्त्व हुँदैन, त्यसमा पञ्चतत्त्व हुँदैन, खालि लगाउने मात्रै भयो नि।
अनि त्यसले चाहिँ भूतले छुन सक्छ यदि त्यो जनै लगायो भने चाहिँ।
होइन, काँचो धागोकै चाहियो नि, काँचो धागोकै चाहियो नि, काँचो धागो बेगरको भएन के।
ओरिजिनल लगाउनु पर्ने हो कि?
तपाईँको ओरिजिनल र डुप्लिकेट भन्ने बित्तिकै बिग्रिहाल्यो, कुरै बिग्रियो नि, सबै कुरा डुप्लिकेट हुन थालेर खत्तम भयो त हो।
जस्तो डाक्टर साहबले भूतको कुरा गरिरहँदाखेरि भूतले छुने चाहिँ कसरी होला, भूत चाहिँ के होला आज?
होइन, भूत के हो भन्दाखेरि एउटा तपाईँको हावा हो, त्यसको न रूप हुन्छ, न त्यसको कुनै प्रकृति हुन्छ, न त्यसको कुनै प्रमाण हुन्छ। त्यो जसले देख्यो त्यसले मात्रै देख्छ, त्योभन्दा पछाडिको मान्छेले देख्दैन। जस्तो बाटोमा 5जना सँगसँगै हिँडेको छ भने अगाडिको मान्छेले देख्न सक्छ, 4जनाले देख्न सक्दैन होइन।
देख्ने चाहिँ कस्तो मान्छेले देख्छ?
देख्ने मान्छे मैले भने नि, जसको ग्रह कमजोरी छ, जसले चाहिँ नि कर्ममा चाहिँ नि विश्वास गर्दैन, धर्ममा विश्वास गर्दैन, साधनामा विश्वास गर्दैन, त्यस्तो मान्छेलाई सचेत गराउँछ भूतले पनि, देखाउँछ नि।
देखाउँछ,
किन देखाउँछ भन्दाखेरि ऊ केही कुरामा नि विश्वास गर्दैन,
विश्वास नगर्नेले चाहिँ देखाउँछ।
देखाउँछ नि,
भनेपछि डाक्टर साहबले भनेअनुसार
किनभने उसलाई केही कुरामै विश्वास छैन नि त, त्यस्तो मान्छेले देख्छ नि त। अहिलेसम्म मेरो रिसर्चमा जो जो मान्छे विश्वास गर्दैन त्यो त्यो मान्छे मेरोकोमा आइरहेछन्।
विश्वास नगर्ने चाहिँ,
नगर्ने चाहिँ विश्वास गर्ने त यसै गर्छन् उसै गर्छन् नि, होइन?
यदि विश्वास गर्ने मान्छे मसान घाटमा रातिको 12 बजे गयो भने भूत नदेख्न पनि सक्छ।
नदेख्न नि सक्छ। तपाईँ एकदम विश्वस्त हुनुहोस्, तपाईँको विचार शक्ति बलियो छ, तपाईँ भगवान्पट्टि भक्त हुनुहुन्छ, तपाईँ मसानमा 12-1 बजी पनि जान सक्नुहुन्छ,
भूत छ भन्ने मान्छेलाई चाहिँ भूतले देखाउँछ, देखाउँदैन,
होइन? भूत छ भन्ने मान्छेलाई होइन कि छैन भन्ने मान्छे जो घमण्ड गरेर जान्छ त्यस्तोलाई देखाउँछ, जसलाई छ भनेर विश्वास गर्छ त्यसलाई चाहिँ छैन।
उसलाई चाहिँ देखाउँछ। भनेपछि यो त झन् राम्रो विषय भने यदि कसैले भूत छैन भनेर भन्छ भने त्यसलाई नै भूत देखिन्छ भने त यो त एउटा देख्ने कुरा भएपछि त यो त प्र्याक्टिकल हुने भयो। यदि कसैले चाहिँ भूत छैन भन्यो भने त्यसको लागि त भूत देखाउन सकिन्छ, यसरी भनौँ।
होइन, त्यही त मैले भनेकै त्यही त हो त, होइन?
हजुर।
त्यसकारण तपाईँको विचार शक्ति बलियो छ, तपाईँ भगवान्पट्टि विश्वास गर्नुहुन्छ र त्यो मसानमा जाँदा मलाई केही पनि हुँदैन, केही पनि आउँदैन भने तपाईँ यदि जानुहुन्छ भने तपाईँलाई केही पनि हुँदै हुँदैन,
ए भूत छैन मसानमा गएर के हुन्छ?
होइन? भगवान् पनि छैन, भूत पनि छैन, केही पनि छैन भने एक दिन एक दिन उसलाई भूतले पनि सताउँछ, भगवान्ले पनि सताउँछ। मैले अहिलेसम्म बुझेको कुरो यही नै हो।
डाक्टर साहबले बुझेको कुरा गरिरहँदाखेरि मसान घाटमा चाहिँ एउटा साधक चाहिँ म भूत नै देख्छु भनेर गयो भने चाहिँ देख्न सकिन्छ।
त्यो त साधकै हुनु पर्यो नि। तर मैले अघि नै के भनिरहेँ भन्दाखेरि जसले धर्ममा पनि विश्वास लाग्दैन, जसले भगवान्प्रति पनि विश्वास लाग्दैन, जसले आफ्नो कर्मप्रति नै कसैले विश्वास लाग्दैन भने काहीँ न काहीँ कुनै न कुनै मोडमा भूतले मात्र होइन कि भगवान्ले पनि दुःख दिएर आउने त हो, होइन? आजभन्दा मैले 7 वर्ष अगाडि एकजना मान्छे भगवानै छैन भन्ने मान्छे अहिले मेरो परम भक्त बन्नुभएको छ। उहाँ मसँग उहाँले कतिचोटि टेबल टक गर्नुभएको छ, भगवान् कहाँ हुनुहुन्छ भनेर।
किन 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 अहिले चाहिँ त्यस्तो हुनु?
उहाँलाई अहिले धेरै कुराहरूको व्यक्तिगत उहाँको धेरै कुराहरू समस्या पर्यो। त्यसकारण भगवानै मान्नुपर्ने हो कि जो हाम्रो चराचर जगतै सबै धरतीमै जाने एक किसिमको अदृश्य शक्ति छ भन्छन्। अब चाहिँ धेरै थोरै मलाई पनि विश्वास लाग्यो भन्नुमा मैले भने तपाईँ एक्सर्साइज गर्दै जानुहोस्, होमवर्क गर्दै जानुहोस्, तपाईँ अनुभव गर्दै जानुहोस्, साँच्ची नै भगवान् छन्। तर कुनै पनि चिज छैन भनेर चाहिँ नभन्नुहोस् भनेको नि
भगवान छ, भूत पनि छ। यस्तो युवाहरूको के भनाइ छ भने भूत हुन्छ, किनभने बितिसकेको भूत हुन्छ, तर भूत फर्केर आउँदैन, भूत आउँदैन भनेर भनिन्छ।
होइन। अब यस्तो युवाहरूको पनि के कुरा हो भने जस्तो अब फेसबुकमा कति फेद हाल्छन् कति सत्य हाल्छन् त्यो मलाई थाहा छैन, होइन? मैले 3-4 एक हप्ता 10 दिन अगाडिदेखि होइन युवाको पनि कुरा गरेँ, होइन?
मैले युवा आम जनमानसको कुरा गरेको।
जस्तो तपाईँ अस्ति थानकोटमा कहिले हो चाहिँ नि त्यो के अरे ऊ देखियो अरे भनेर पुरा चाहिँ नि देखाइरहेको थिएँ, होइन? त्यो गलत हो के हो थाहा छैन। तर के छ भने सारांशमा जसले जतिसुकै गफ लगाए पनि जतिसुकै हेर्नुहोस् भगवान् र भूतसँग सबै डराउँछन्, यो कुरा तपाईँ विश्वास गर्नुहोस्। मैले तपाईँलाई अस्ति पनि उदाहरण दिइसकेँ, यदि भगवान्सँग नडराउने हो भने कुनै ठाउँमा फोहोर फालिरहेका हुन्छन्, त्यहाँ फोहोर फालेर हैरान गर्छन्, त्यहाँ कडा कानुन कारवाही गरिन्छ भन्ने लेखा हुन्छन्, अझ 5000 जरिवाना गर्ने छ भने डराउँदैनन्। जबकि त्यो फोहोर हटाएर एउटा ढुङ्गा लगेर अबिर र केसरीले यसो पोतिदिएर दुईवटा धुप बालिदियो भने त्यहाँ भोलिदेखि फोहोरै हट्छ।
त्यो भगवानप्रतिको भावको कारणले,
त्यो मैले कतिवटा भगवान्को भावको किन डर भएन हो नि, डर थिएन भने त फाल्थ्यो होला नि त, किन फालेन त?
आफ्नो भगवानप्रतिको भावको कारणले पनि हो, डरको कारणले पनि हुनसक्छ।
हो। त्यसकारण के भने हरेक कुरा मान्छेलाई एउटा के छ भने मान्छेहरू भनेको जहिले पनि घमण्ड गर्ने एउटा मानवमा पनि मानव सभ्यतासँग एउटा घमण्डको पनि रूप लिएर आएका छन् क्या। हरेक मान्छेको के छ भने जबसम्म आफूलाई चोट पर्दैन तबसम्म घमण्ड गर्न कोही पनि मान्छेहरू छोड्दैन। जब आफूलाई चोट पर्छ त्यसपछि घमण्ड गर्न छोड्छन्।
हजुर
भनेपछि परेपछि नै थाहा हुने कुरा हो भन्न खोजेको हो क्या मैले चाहिँ नि, होइन?
हजुर।
अब कति अब त्यो भन्दाखेरि टेलिभिजनबाट हामी संसार जगतबाट भूत हुन्छ भने त त्यहाँ वायत गर्छ भनेर कतिले त भनिरह पनि होला, तर प्र्याक्टिकल्ली म आफै गरिरहेको छु नि, होइन?
यदि त्यस्तो भन्ने व्यक्तिको लागि हो भने तन्त्र विज्ञान कार्यक्रममा हामीलाई सम्पर्क गर्नु हामी भूत देखाउन सक्छौँ भनेर भन्न सकिन्छ डाक्टर साहब?
होइन, म त प्रमाणित गर्ने हिसाब प्रमाणित गर्ने एक दिन एक दिन त गर्छु भनेकै छु नि। मिडियामा त म त्यतिको आएको छैन, लाग्ला मलाई 2 वर्ष लाग्ला 5 वर्ष लाग्ला, त देखाएरै छोड्छु नि, म देखाउँछु नै। म त्यो किसिमको जस्तो तपाईँको अहिले मैले तपाईँलाई भन्नुपर्दा अस्ति हामीले भन्यौँ नि वास्तुमा नाक कहाँ छ, पानीको चाहिने सतह कति छ भन्ने कुरा र भूत कहाँ छ भन्ने कुरा औरा मिटर र घोष मिटरको कुराहरू आइसकेपछि मैले इन्फ्रारेड क्यामेराको कुराहरू गरिरहेको छु नि, होइन? किनभने त्यो क्यामेराहरूको त्यो त मुभ गर्ने कुरा हो, त्यो रिसर्च गर्नुपर्छ नि, वैज्ञानिक त्यसै बनिँदैन नि। मैले अहिले तपाईँको 10 दिनमा भूत देखाउँछु भन्न सक्दिनँ, मलाई 10 वर्ष पनि लाग्न सक्छ, मेरो बाँचुन्जेल चाहिने त्यो जीवनै त्यसमा अर्पण पनि गर्न सक्छु, तर म देखाउँछु।
म 2 दिनमै देखाउँछु भनेर चाहिँ भन्दिनँ।
तर मसान घाटमा गयो भने ठ्याक्कै देखिन सकिँदैन।
होइन, अब हामी त देख्छौँ, अरूले के देख्छन् देख्दैन थाहा छैन। तर कतिपय मान्छेहरू अब हामी केहीमा पनि ट्रिटमेन्ट गर्न आउने है, म यसरी राति हिँडेको, मलाई यस्तो यस्तो समस्या पऱ्यो, त्यो कारण तपाईँ आएको, तपाईँ कहाँ आएपछि मलाई ठिक भयो भनेर आउँछन् क्यारे। अब साँच्चीकै देखेरै आएको, साँच्चीकै बिरामी पनि साँच्ची नै भएको, कोही मान्छे त बहाना त गरेर त आउँदैन।
हजुर।
होइन, त्यसले गर्दाखेरि भूत प्रेतको कुरा, धर्मको कुरा भन्ने कुरो के हो भने प्र्याक्टिकल हुनु पर्यो।
प्र्याक्टिकल हुनु पर्यो,
होइन, रियल कुरा प्र्याक्टिकल हुनु पर्यो, प्रयोगको विषय हो क्या, धर्म पनि प्रयोगको विषय हो।
प्रयोगको विषय हो हजुर। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। डाक्टर साहबले जनैको कुरा गरिरहनु भएको छ, उपनयनको कुरा गरिरहनु भएको छ अथवा व्रतबन्धको कुरा। व्रतबन्धलाई अर्को नाम उपनयन भनिन्छ। हाम्रो यो दुईटा आँखा भन्दा पनि अर्को उपनयन छ, त्यो नयन खोल्न सक्ने बेला भनेको व्रतबन्ध हो। त्यो बेलामा जनै धारण गर्ने कुरा हुन्छ। तर हामीले दुईटा आँखा बाहेक अरू तेस्रो नेत्र अथवा उपनयन देख्यौँ कि देखेनौँ व्रतबन्धमा, यो खोजीको विषय पनि हुन सक्छ। कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि तपाईँको समस्याको समाधान लिएर हामी पुनः उपस्थित हुनेछौँ।